विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको चौतर्फी विरोध। सत्तारूढ कंग्रेसभित्र असन्तुष्टि, युवा विद्यार्थीद्वारा प्रदर्शन। राप्रपाका अध्यक्ष लिङदेनको नेतृत्वमा गठित आन्दोलन परिचालन मूल समितिको बैठक जारी। काठमाडौँ केन्द्रित कार्यक्रम घोषणा गर्ने तयारी। बांगलादेशमा रहेका रोहिंग्या शरणार्थीका लागि करिब 1 अर्ब अमेरिकी डलरको सहायता उपलब्ध गराउन संयुक्त राष्ट्रसंघको अपील। र नेपालले एसिया कप फुटबल छनौटको तेस्रो चरणमा मलेसियाको सामना गर्दै उत्कृष्ट प्रदर्शन गर्ने मुख्य प्रशिक्षक रसको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको चौतर्फी विरोध भएको छ। सरकारले निर्णयको विरोधमा समर्थक तथा विद्यार्थी संगठनले काठमाडौँका केही क्षेत्रमा प्रदर्शन गरेका छन्। घिसिङका समर्थकले लोड सेडिङ चाहिँदैन, कुलमानलाई हटाउन पाइँदैन जस्ता नारा लेखेको ब्यानरसहित प्रदर्शनमा उत्रिएका छन्। नेकपा एकीकृत समाजवादीका निकट विद्यार्थी संगठन अनेरा सब्युले काठमाडौँको प्रदर्शनी मार्ग क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। माओवादी केन्द्रका भातृ संगठनले बानेश्वर क्षेत्रमा प्रदर्शन गर्दैछ। घिसिङका समर्थकले अहिले नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। यसैबीच काठमाडौँको रत्नपार्क स्थित नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय अगाडि सुरक्षाकर्मीको तैनाथी बढाएको छ। सत्तारूढ दल काङ्ग्रेसबाटै घिसिङलाई हटाउने निर्णयको विरोध भइरहेको छ। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले उहाँलाई हटाउने निर्णय पार्टीको नभएको पनि बताएका छन्। यसैबीच नेता शेखर कोइरालाले पनि घिसिङलाई हटाउने निर्णयको स्वामित्व कङ्ग्रेसले नलिने बताउनु भएको छ। नेता कोइरालाले सो निर्णय सरकारको कुशासनको निरन्तरताको अर्को कडी भएको टिप्पणी गर्नुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संघीय राजधानी काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रम घोषणा गर्ने तयारी गरेको छ। राज संस्था पुनर्स्थापनाका लागि पार्टी अध्यक्ष राजेन्द्र लिङदेनको नेतृत्वमा गठन गरिएको आन्दोलन परिचालन मूल समितिले आगामी कार्यक्रम र कार्ययोजना घोषणा गर्ने तयारी गरेको हो। राजावादीले आन्दोलनका लागि राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा समिति घोषणा गरेपछि राप्रपाले छुट्टै आन्दोलनमा जाने निर्णय गरेको थियो। त्यसका लागि लिङदेनको नेतृत्वमा बनाइएको मूल समितिको बैठक अहिले बसिरहेको छ। बैठकले आन्दोलनका कार्यक्रमबारे निर्णय गर्ने पार्टी प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले पदाधिकारी बैठकबाट आगामी कार्यक्रमबारे मस्यौदा पारित गरिसकेको छ भने सो मस्यौदामाथि छलफल गरी आन्दोलनको मिति सार्वजनिक गरिने तयारी भएको प्रवक्ता श्रेष्ठको भनाइ छ। नेताहरूका अनुसार आगामी वैशाखको पहिलो साता आन्दोलन गर्ने र त्यसअघि चैतमै काठमाडौँमा र्यालीसहित सभा गर्ने तयारी राप्रपाले गरेको छ। राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना जस्ता माग राखेर राप्रपाले बागमती बाहेक अन्य प्रदेशमा यसअघि सभा सम्पन्न गरिसकेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्न नदिनेहरू सरकार विरुद्ध लागि परेको बताउनु भएको छ। ललितपुरमा आयोजित प्रगतिशील इन्जिनियरिङ एसोसिएसनको राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूहरू समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्ने संकल्पका साथ अघि बढिरहेको बताउनुभयो।
हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने संकल्प बोकेका छौँ। केही मानिसहरू यस कुरालाई सफल पार्न नदिनका लागि लागेका छन्, त्यो स्वाभाविक पनि हो। विरोधीहरू लाग्छन्। यद्यपि वैधानिक प्रतिपक्ष, संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने हो।
2046 सालको परिवर्तनपछि देश तीव्र गतिमा अघि बढिरहेको पनि प्रधानमन्त्री ओलीको दावी छ। उहाँले विकासका लागि पूर्वाधार आवश्यक रहेको भन्दै पूर्वाधार र कनेक्टिभिटीमा जोड दिएको पनि उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। यात्रुको चाप घटेको भन्दै अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गर्मी सिजनमा उडान नगर्ने भएका छन्। विमानको क्षमताभन्दा यात्रुको संख्या न्यून हुँदै गएसँगै अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले ग्रीष्मकालीन उडान कटौती गरेका हुन्। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले ग्रीष्मकालीन उडानका लागि आवेदन नदिएको नागरिक उड्डयन प्राधिकरणका कार्यवाहक महानिर्देशक हंसराज पाण्डेले बताउनुभयो। हिउँदे उडान अन्तर्गत हाल भैरहवा विमानस्थलमा Thai Air Asia, Jazeera Airways, Fly Dubai र कतार एयरवेजले उडान भर्दै आएका छन्। ती वायु सेवा कम्पनीले यही चैत 18 देखि 2082 कार्तिक 8 गतेसम्म सञ्चालन हुने ग्रीष्मकालीन मौसममा भैरहवामा उडान नगर्ने प्राधिकरणले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले प्रजनन उमेरका महिलाको स्तन र पाठेघरको मुखको क्यान्सरको निशुल्क परीक्षण र प्रारम्भिक उपचार थाल्ने भएको छ। महानगरको स्वास्थ्य विभागले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालसँगको सहकार्यमा आजबाट स्वास्थ्य परीक्षण गर्न लागेको हो। निशुल्क परीक्षण र प्रारम्भिक उपचार एक महिनासम्म जारी रहने महानगरले जनाएको छ। काठमाडौँ महानगर स्वास्थ्य विभागकी जनस्वास्थ्य महाशाखा प्रमुख नली बज्राचार्यले स्तन र पाठेघरको मुखको क्यान्सरको पहिचान तथा उपचारमा सहयोग पुर्याउने उद्देश्यले निशुल्क परीक्षण र प्रारम्भिक उपचार थालिएको बताउनुभयो।
महिलाहरूमा हुने क्यान्सरहरूमा पाठेघरको मुखको क्यान्सरको चाहिँ इन्सिडेन्स रेट चाहिँ धेरै भइरहेको र हाम्रो अब महिला दिदीबहिनीहरूलाई चाहिँ यसरी चाहिँ टेस्ट गराउँदाखेरि मैले गर्नुपर्छ टेस्ट भनेर चाहिँ उहाँहरूलाई चाहिँ चेतना पनि जाग्छ र उहाँहरूले चाहिँ यो अवसरको चाहिँ पनि सदुपयोग गरेर चाहिँ टेस्ट गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ सम्भावित क्यान्सरका बिरामीहरू पनि हामीले पत्ता लगाउन सक्छौँ र यसलाई चाहिँ हामीले क्यान्सर सुरु हुनुभन्दा पहिले नै कसैलाई चाहिँ क्यान्सर हुने चाहिँ सङ्केत छ भने त्यो पनि देखाउने भयो र चाहिँ सुरुमै चाहिँ हामीले यसरी चाहिँ हामीले पत्ता लगाउन सक्यौँ भने हामीलाई चाहिँ उपचारमा पनि सहज हुने भयो। जुन महिला दिदीबहिनीहरू छ उहाँहरूको स्वास्थ्यमा पनि नराम्रो असर पर्नु अगाडि नै हामीले पत्ता लगायौँ भने उहाँहरूको स्वास्थ्य सुधार हुन्छ भन्ने हिसाबले पनि हामीले यो स्क्रिनिङ क्याम्प चलाउन लाग्छ।
कहाँ कहाँ हुन्छ भनेर चाहिँ काठमाडौँ महानगरवासीले कसरी थाहा पाउने?
यो चाहिँ हाम्रो चाहिँ वडा वडा मार्फत, वडा कार्यालय मार्फत अनि हाम्रो शहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत हामीले चाहिँ नोटिस जारी गरिसकेका छौँ। वडाबाट पनि आफ्नो चाहिँ यो फेसबुक पेजहरूमा यसरी पनि प्रचार भएको छ र यसको साथै चाहिँ हामीले स्वयंसेविका दिदीबहिनीहरूलाई पनि यो कुरा चाहिँ घर घरमा पुर्याउन चाहिँ हामीले भनेका छौँ। अब यो चाहिँ हामीले चाहिँ गत सालबाट नै स्क्रिनिङको चाहिँ हामीले वडा वडा मार्फत चाहिँ गरेको थियौँ। अहिले पनि हाम्रो चाहिँ अब वडा क्लिनिकहरूमा चाहिँ सम्भावित छ भने उहाँहरूले चाहिँ वडामा नाम टिपाउनलाई पनि हामीले भनिसकेका छौँ। उहाँहरूले वडामा नाम टिपाइसकेपछि अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ वीर हस्पिटलमा गएर चाहिँ डाइरेक्ट चाहिँ अन्कोलोजी डिपार्टमेन्टबाट त्यो चाहिँ टेस्ट हुन्छ।
नेपालमा चाहिँ तेस्रो तथा चौथो अवस्थामा पुगेका क्यान्सर बिरामीहरू मात्र चाहिँ अस्पताल पुग्ने गरेको भनेर चिकित्सकहरूले भन्ने गरेका छन्। पाठेघरको क्यान्सर तथा स्तन क्यान्सर सम्बन्धी चाहिँ समस्याहरू पहिचान गर्न र उपचार गर्नका लागि चाहिँ स्थानीय तहहरूले कस्तो भूमिका खेल्नुपर्छ?
महिला दिदीबहिनीहरूलाई चाहिँ यो पाठेघरको मुखको क्यान्सरको हाम्रो अवस्था के छ, हामीले चाहिँ जाँच गर्नुपर्छ भन्ने चाहिँ सचेतना कार्यक्रमहरू चाहिँ हामीले चलाउनु पर्ने हुन्छ। त्यसको साथै चाहिँ हामीले चाहिँ यसरी चाहिँ टाइम टाइममा चाहिँ यसरी शिविरहरू सञ्चालन गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ ए जचाउनु पर्ने रहेछ, हामीलाई हाम्रो लागि चाहिँ त्यो आयोजना गरिदिएको रहेछ, हामीले जचाउनु पर्ने भनेर नै उहाँहरूले आयोजना गरिदिनु भएको हो भन्ने पनि हुन्छ होला। मेन चाहिँ सचेतना जगाउने भनेको चाहिँ हामीले महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू मार्फत भयो अनि त्यसको साथै चाहिँ हाम्रो सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा आएकाहरूलाई पनि हामीले गर्न सक्यौँ र यसको साथै नेपाल सरकार स्तरबाट पनि टाइम टाइममा चाहिँ सचेतना कार्यक्रमहरू अथवा चाहिँ कुनै हाम्रो चाहिँ मिडियाहरूबाट चाहिँ यो चाहिँ झगझगाइराख्नुपर्ने जस्तो लाग्छ।
महानगरले गत वर्ष गरिएको परीक्षणका क्रममा छुटेका प्रजनन उमेरका महिला र परीक्षण गर्दा पोजिटिभ देखिएका महिलालाई कार्यक्रमको लक्षित वर्गमा राखेको हो। गत वर्ष महानगरले ओडामा निशुल्क सञ्चालन गरेको परीक्षणमा क्यान्सरसँगै धेरै महिलामा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या देखिएको थियो।
सिराहाको औरही गाउँपालिका 5मा महायज्ञका नाममा अछुत भन्दै ज्यादती भोगेका पीड़ित दीपक मल्लिकले मध्य प्रदेशका मुख्यमन्त्रीलाई भेट्नु भएको छ। आफू असुरक्षित बनेको भन्दै सुरक्षाको मागसहित उहाँले मुख्यमन्त्री सतीश कुमार सिंहलाई भेट्नु भएको हो। दलित अगुवासहित मल्लिक आज जनकपुर स्थित मुख्यमन्त्री निवास जानुभएको थियो। त्यस क्रममा उहाँले आफ्ना परिवारमाथि ज्यादती गर्ने गाउँपालिकाका अध्यक्ष शिवजी यादव, पूर्व वडा अध्यक्ष दिलीप यादव र बजरंगी बाबामाथि कानूनी अघि बढेपछि आफूहरू असुरक्षित बनेको बताउनुभयो। आफूलाई गाउँपालिकाका अध्यक्षका आफन्तहरूले अदालतमा गएर बयान फेर्न र मिलापत्र गर्न दबाव तथा धाक धम्की दिइरहेको भन्दै आफू लुकेर बस्न बाध्य भएको मल्लिकको भनाइ छ। औरहीमा यही चैत्र 17 गतेदेखि हुने भनिएको महायज्ञका नाममा अछुत भन्दै महायज्ञ स्थलमा रहेको मल्लिकको घर गाउँपालिका अध्यक्ष, पूर्व वडा अध्यक्ष र बजरंगी बाबाले डोजर लगाएर भत्काइदिएका थिए। यस घटनामा पीड़ित दीपक मल्लिकले जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरमा तीनैजना विरूद्ध गत शनिबार जिल्ला प्रहरी कार्यालय सिराहामा जाहेरी दर्ता गराउनु भएको छ। घटनामा गाउँपालिकाका अध्यक्ष र पूर्व वडा अध्यक्ष पक्राउ परिसकेका छन् भने बजरंगी बाबाको खोजी भइरहेको छ।
महेन्द्र राजमार्ग अन्तर्गत पूर्वी नवलपरासी खण्डको 49 किलोमिटर सडक कालोपत्रे भएको छ। महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासीको पूर्वी खण्डमा पर्ने 64 किलोमिटर सडक मध्ये आज दिउँसोसम्म 49 किलोमिटर सडक कालोपत्रे भएको हो। निर्माणाधीन पुलहरू रहेको खण्ड बाहेक अन्य अधिकांश स्थानमा राजमार्ग कालोपत्रे भएको छ। त्यस्तै आज लोकहा पुल आसपासमा कालोपत्रे भइरहेको छ। गत साता थुम्सीको जंगल क्षेत्रमा कालोपत्रे सकिएको थियो। सो राजमार्ग निर्माणमा आर्थिक सहयोग गर्ने एसियाली विकास बैंक अन्तर्गत आयोजना निर्देशनालयका प्रमुख चुडाराज ढकालका अनुसार आउँदो वर्ष अगावै गैडाकोटदेखि बुटवलसम्मको 114 किलोमिटर सडक अन्तर्गत एकतर्फी सडक कालोपत्रेको काम सक्ने लक्ष्य रहेको छ। वर्षात अगावै दाउन्ने पहाडमा कम्तीमा 7 किलोमिटर सडक एकातर्फी कालोपत्रे गर्ने लक्ष्य राखिएको उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघले बंगलादेशमा रहेका करिब 15 लाख रोहिंग्या शरणार्थीको लागि करिब 1 अर्ब अमेरिकी डलरको सहायता रकम अपील गरेको छ। राष्ट्रसंघ र 100 भन्दा बढी साझेदारहरूले रोहिंग्याको लागि 2 वर्षको लागि संयुक्त प्रतिकार्य योजना शुरू गरेका छन्। सोही कार्यक्रमको लागि राष्ट्रसंघले सहायता प्रदान गर्न माग गरेको हो। सन् 2025देखि 26सम्म सञ्चालन हुने सो परियोजना वित्तीय स्रोतको कमी र विश्वव्यापी संकटका बीच अघि बढाउन लागि अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। पहिलो वर्षका लागि राष्ट्रसंघले 934.5 मिलियन अमेरिकी डलरको माग गरेको छ। सन् 2017मा म्यानमारमा भएको सैन्य कार्यवाहीबाट भागेर आएका अधिकांश पीड़ित र मुस्लिम अल्पसंख्यक रोहिंग्या बंगलादेशको राहत शिविरहरूमा बसिरहेका छन्।
मध्यपूर्वी मुलुक इजरायल र प्यालेस्टाइनको लडाकु समूह हमासबीच युद्धविराम भङ्ग भई पुनः आक्रमण सुरु भएको बेला इजिप्टले गाजा क्षेत्रको पुनर्निर्माणका लागि नयाँ योजना अघि सारेको छ। इजिप्टले सारेको नयाँ योजना अन्तर्गत हमासले प्रत्येक साता 5 जना बन्दी रिहाई गर्दै जाने र इजरायलले युद्धविराम अन्तर्गत दोस्रो चरणको शर्त पालना गर्नुपर्ने रहेको समाचार संस्था रोइटर्सले जनाएको छ। गत जनवरीमा भएको युद्धविराम अन्तर्गत हमासले बन्दी रिहाई नगरेको भन्दै इजरायलले मार्च 18 देखि गाजामा पुनः हमला सुरु गरेको छ। हमला सुरु भएसँगै एक साताको अवधिमा 400 महिला तथा बालबालिका सहित 700 जना प्यालेस्टाइनीको मृत्यु भएको जनाएको छ। यस्तै हिजो मात्र इजरायलको हमलामा परी 65 जना मृत्यु भएको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलले हवाई तथा स्थलगत आक्रमण बढाएसँगै इजिप्टले युद्धविरामका लागि नयाँ योजना अघि सारेको हो।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टोलीले एसिया कप छनौटको तेस्रो चरणमा मलेसियाको सामना गर्दैछ। सिंगापुरसँगको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल खेलेपछि नेपाली टोलीले एएफसी एसियन कप छनौटमा मलेसियासँग खेल्न लागेको हो। नेपाल र घरेलु टोली मलेसिया बीचको खेल इब्राहिम सुल्तान स्टेडियममा नेपाली समयअनुसार बेलुका 7:45 बजे शुरू हुनेछ। यसअघि मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबलमा सिंगापुरमाथि ऐतिहासिक जित हात पारेको नेपाल उत्साहित छ। बलियो टोली मलेसिया विरूद्ध पनि नेपालबाट सुधारिएको प्रदर्शनको अपेक्षा गरिएको छ। मलेसिया विरूद्धको खेल अघि जोहोरमा भएको प्री-म्याच कन्फरेन्समा नेपाली टोलीका मुख्य प्रशिक्षक म्याट रसले मलेसिया विरूद्ध नेपालले उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। मलेसिया बलियो टिम भए पनि आफूहरू योजना जित्नकै लागि खेल्न र त्यसै अनुसार तयारी गरेको बताउनुभयो। यता मलेसियाका मुख्य प्रशिक्षकले नेपाललाई सजिलो प्रतिद्वन्दी मान्न नसकिने।
बताएका छन्। यसअघि नेपालले मलेसिया विरुद्धको खेल दशरथ रंगशालामा खेल्ने कार्यक्रम थियो। पछि दशरथ रंगशालाको स्थितिसँग एसियाली फुटबल महासंघ सन्तुष्ट हुन नसकेपछि मलेसिया सारिएको हो। मलेसियाको दोस्रो पटक सामना गर्दा नेपाल सामु त्यसलाई घरको खेल बनाउने अवसर हुनेछ। नेपालले अन्तिम पटक मलेसिया विरुद्ध सन् 2024मा खेलेको थियो। क्वालालाम्पुरमा भएको मैत्रीपूर्ण खेलमा नेपाल 5-1 गोलले पराजित भएको थियो।
र प्रधानमन्त्री एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 103 रनको लक्ष्य दिएको छ। रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानमा सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको मधेसले 42 ओभर 3 बलमा अलआउट हुँदै 102 रन बनायो। मधेसका प्रदीप पासवानले सर्वाधिक 23 रन जोडे। सुदूरपश्चिमका हेमन्त धामे रसेर मल्लले समान 4-4 विकेट लिए। सुदूरपश्चिम अहिले जवाफी ब्याटिङमा छ। मधेस 4 अङ्कका साथ तालिकाको 8औं स्थानमा रहेको छ। मधेसले यसअघिका 7 खेलमा 2मा जित र 5मा हार बेहोरेको थियो। सुदूरपश्चिम पनि अङ्क तालिकामा स्थान सुधार गर्न चाहन्छ। सुदूर 6 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। प्रतियोगिता अन्तर्गत अर्को खेलमा नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 148 रनको लक्ष्य प्रस्तुत गरेको छ। दाङको लमही स्थित मैदानमा कर्णालीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पुलिसले 48 ओभरमा अल आउट हुँदै 147 रन बनायो। पुलिसका अर्जुन साहुदले सर्वाधिक 36 रन जोडे। कर्णालीका अनुज चनाराले 4 विकेट लिए। कर्णाली अहिले जवाफी ब्याटिङमा छ। पुलिस अपराजित रहँदै 14 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। कर्णालीलाई अन्तिम 4मा पुग्न जित अनिवार्य छ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौ। नमस्कार।